Hi everyone, namaste, good morning सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरहरूले मेरो भाइ टाइटल एन्ड थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। आजको दिन मेरो सनफ्लावर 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 क्या। अनि एउटा सनफ्लावर यो भयो, अर्को सनफ्लावर यो भयो, अनि अर्को सनफ्लावर हजुरहरूकै सामु देख्न सक्नुहुनेछ। अनि यो सनफ्लावर क्लिप अस्ति मेरो साथीले दिएको, अनि यो बिमला सिस्टरले दिनुभएको। यतिले नै मलाई त एकदम कम्प्लिटली फिल भइरहेछ, कति प्रिटी देखिरहेछ। आफ्नो तारिफ आफै गर्ने ल बिल्ला। अनि त्यही हो। अनि यहाँ मलाई ठ्याक्कै याद आयो क्या, अनि ठ्याक्कै सनफ्लावर पनि एउटा छ हो। अनि यही एउटा सनफ्लावरको अगाडि भिडियो स्टार्ट पनि गरिरहेको छु। अनि त्यही हो। अनि यो लिपले मलाई कतिको म्याच गराएको छ, यो पनि मेरो साथीले नै गिफ्ट गरे हो। अनि त्यही हो, मेरो साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अनि सिस्टरलाई पनि एकदम धेरै धेरै धन्यवाद यति धेरै राम्रो ब्युटिफुल गिफ्टको लागि। अनि त्यही हो, सबैजनालाई धेरै धेरै माया साथै मिठो सम्झना। सिस्टरसँग त भेट भइहाल्छ, अनि मेरो साथीलाई चाहिँ अब टाइम लाग्छ भेट्नलाई, म बजारै जानुपर्छ उसलाई भेट्नको लागि चाहिँ। अनि त्यही हो, बजार आएको बेला त स्योर भेट्छु नै। अनि तिमीलाई पनि धेरै धेरै सम्झना गरे सम्झेको छु। अनि सोनियालाई पनि धेरै सम्झेको छु। अनि मेरो टाढा टाढा रहेको साथी सबैजनालाई धेरै धेरै मिस गरिरहेको छु ल। हामी चाहिँ यहाँ बाजे र बोजूको च्यानको वरिपरि घाँस काट्न आएको। अनि च्यानहरू पनि सफा गरिदिनु पर्यो भनेर यस्तो हालतमा छ बाफ्रे। अनि यो घाँसहरू काट्दिउँ भनेको घाँस पनि त्यति राम्रो चाहिँ रहेन क्या, मजाले काट्ने खालको। अनि यो चाहिँ हाम्रै बारी वरिपरि हो। अनि भुइँमा घाँस अम्लेसो गाडी यस्तो छ। अनि भाइ र म चाहिँ दुईजना भएर घाँस काट्न आएको यहाँ तल। याद आउने क्या हुन्छ नि, बाजे बोजू त हामीसँगै हुन्छन् जस्तो लाग्ने क्या। बारीमै सँगै यसरी राखिदिँदाखेरि चाहिँ अब जलाएर कहाँ के पुऱ्याएको भए चाहिँ अब चिनो पनि हुँदैन थियो होला सायद होइन। अब यसरी राखिसकेपछि त अब हामीले देखाएको छौँ नि त आफ्नै आँखाले पहिला बाजेहरूलाई यहीँ राखेको। अनि त्यही भएर पनि होला मलाई चाहिँ सबै याद छ, बाजे बोजू दुवैजनालाई मैले चाहिँ भेटेको थिएँ नि त। अनि त्यही हो। अनि यताउति सफा गर्दैछौँ आज चाहिँ। कस्तो लाग्ने कि जन्म लिइसकेपछि एकचोटि मर्नै पर्यो सबैजना होइन, त्यही त छ हालत। तर हामीले उयो लिएनौँ नि भाइ, सोर्ने चाहिँ लिएनौँ, अब यत्तिकै घाँस ऱ्यान्डम नै काटेर जाने हो। त्यो हालत छ। अनि हँ, अनि यो घाँस काट्ने त नि सफा गरिदिन त के गरेको हो, नगर हो। यो चाहिँ हाम्रो किकीको च्यान हो, अनि यो चाहिँ हाम्रो पिपीको च्यान हो। अनि हाम्रो किकी पिपी भनेको चाहिँ किकी भनेको बाजे हो, पिपी भनेको चाहिँ बोजू हो नि त। अनि त्यही भएर यसले चाहिँ फेरि चकचक चाहिँ
काइने बोला हानेको त।
कपाल कोरा चक्कु अझै छ बाफ्रे, चक्कु लगभग यो चक्कु त आए के गरेको, यो चक्कु लगभग 3 वर्ष कम्प्लिट भइसक्यो। अब 4 इयर्स लाग्छ अब, तर नि स्टिल रहेछ कि। लु हौ, चम्चीहरू अझै रहेछ हो, नगर क्या त्यस्तो गर्नुहुन्न, नचला नचला भएको चिजहरू
जानुपर्छ ल हिमाल चढ्नु। आए सिकारी कमिला पो रहेछ बाफ्रे बा।
हो। अनि बाहिर मेरो चाहिँ अलमोस्ट अब कामहरू सँगसँगै भनेको 2 दिन जति मात्र छ, त्यहाँदेखि ऊ पनि गइहाल्छ। अनि त म एक्लै फेरि एक्लै बस्ने एक्लै रम्ने फेरि त्यही त हो। काट त, म नि काट्न थाल्छु।
सिकारी पाउनु भयो।
सिकारी कमिला
अनि मलाई त्यहीँ बस्दा जस्तो ठिकै।
यो सिरुले त यहाँ त फुलहरू रोप्दाखेरि पनि उयो पो हुँदैन त, जाग्दैन त। यस्तो सबैजनालाई यस्तो के भन्छ चिहानहरू बनाएको देख्दाखेरि चाहिँ सबैजनालाई आफ्नो बाजे बोजू आफन्तहरूको चाहिँ याद आउँछ जस्तो लाग्छ क्या। अब यहीहरू नभएको भए त अस्तित्वै हुँदैन थियो नि त, कसको कता कता नि होइन। यस्तो भइसकेपछि चाहिँ यो चाहिँ पछि गएर पनि बाजे बोजू गयो भन्न सक्थ्यो नि त।
बाजे बोजूसँग बिताएको पलहरू निकै मूल्यवान हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि हजुरहरूलाई पनि याद आउँछ जस्तो लाग्छ आफ्नो बाजेहरूसँग कसरी टाइम स्पेन्ड गराएको थियो, अनि बोजूहरूसँग, अनि बाजे बोजूको सपना के कस्तो हुन्छ नि, अब यो गरिदिन्छु बाजे बोजूको लागि, त्यो गरिदिन्छु भन्ने एक खालको सोचहरू आउँछ जस्तो लाग्छ क्या। मेरो नि एकदम धेरै आएको थियो, तर मैले चाहिँ फुलफिल गर्न पाइनँ होइन। जे जस्तो भए पनि मेरो गर्ने ठुलो सपना थियो, तर कस्तो भयो भने अनफर्चुनेट तरिकाले भने जस्तो भएन, सोचे जस्तो भएन। तर पनि उहाँले सोचे जस्तै उहाँले दिनुभएको आशीर्वाद अनि उहाँले हाम्रो लागि गरेका सङ्घर्षहरू, त्यागहरू सबै कुराहरूलाई मध्यनजर गरेर सधैँ म आफूलाई अगाडि बढाउने नै छु।
यस्तो छिटो उठ्न, भात काट्नुपर्छ। गर्मी यस्तो छ, बिहान बिहानै हावा के अरे घामहरू नलाग्दैन, यस्तो गर्मी हुन्छ। फोन चलाएर बसेको यो बेला भइसक्यो, अब चाहिँ काट्नु पर्छ। फेरि कति हरायो भाइ? यतापट्टि उता सफा गरेर जाउँ न हौ छिटो। सुन्नु न, उतापट्टि गरिहाल न, सकिहाल्यो भने त गइहालौँ न अनि। मजाले सोर हौ, बल्ल बल्ल एकचोटि सोरिन्छ अनि त्यो पनि सोर्दै भइहाल्यो। झाडु लिएर आएको भए चाहिँ कस्तो दामी हुन्थ्यो चाहिँ। उयो झ्यास, उयो झ्यास काटा त सेउली। मजाले यस्तो साइकलमा
टिकटक बनाउने खुट्टामा जुत्ता टक्क लाएर, मसिने हातमा नि खुट्टा ए चप्पल जुत्ता टक्क लाएर
यही लाएर हौ।
हात र खुट्टामा क्या।
डर लाग्दैन? कसरी डर लाग्दैन भनेको?
बिना
फुल रोप्यो भने त यहाँ त सिरोले नै खाइदिइहाल्छ।
भोलिबाट लिएर रोकिदिने।
भोलिबाट पानी कहिले हाल्छ? तल
पानी त पर्दै भएको लाग्यो।
यस्तो भइसकेको छ। अनि अब यहाँ जति नै सफा गरे पनि रुखहरू यस्तो छ नि त, छारी मुनि शीतलमा बस्दाखेरि हल्का हल्का पातहरूले त असर गरिहाल्छ नि त। अनि भाइको हालत चाहिँ यस्तो छ अल्छीले। अनि मैले चाहिँ घाँसहरू काटेर लगाएको छुइनँ डोकोमा। अनि आज मेरो ट्राइपोड चाहिँ कस्तो थियो थाहा छ? यहाँ डोकोमा चट्ट राख्ने, उता यता साइडबाट फोन नअडाउने, अनि त्यो यहाँ एउटा सिँगार भाटा। ट्राइपोडको कहानी छुट्टै छ। अस्तिकोचोटि प्रिभियस भिडियोमा हेर्न सक्नुहुनेछ, मेरो ट्राइपोड मैले आउँदा आउँदै कहाँ छोडेँ छोडेँ हराएँ।
अनि त्यहाँदेखि त्यही त हो, यहाँ त पाउन पनि सकिँदैन नि त। अब यहीँ अहिले नै किन्न तत्कालै केही कुराहरू चाहियो भने नि पाइँदैन, अनि वेट गर्नुपर्छ। अनि अझै ट्राइपोड चाहिँ मैले अनलाइन गरेर साथीसँग छ, साथीले पठाउन अझै बाँकी नै छ। त्यही भएर मसँग आइपुगेको चाहिँ छैन ट्राइपोड। अब भ्लग त बनाउनु पऱ्यो, भिडियो त क्रिएट गर्नै पऱ्यो, अनि त्यही भएर जुगाड त गर्नु पऱ्यो जसरी हुन्छ। अनि त्यहीँबाट मैले बनाएको। अनि त्यही अनि जस्तोसुकै अवस्थामा भए पनि एकदम धेरै खुसी रहनु होला। अब यहाँको संसारभन्दा माथिको संसार कति डिफ्रेन्स छ त्यो त अब हामीलाई पनि थाहा छैन, हजुरहरूलाई पनि अब आएर सेयर गर्ने कुरा हुन्न। त्यही हो, आशा गर्दछौँ एकदम धेरै खुसी हुनुहुन्छ। टाढैबाट भए पनि एकदम धेरै हामीलाई आशीर्वाद, माया, साथ सपोर्ट गरिराख्नु भएको छ भन्ने आशा पनि गर्दछु। अनि त्यही हो, बेलामा एकदम धेरै माया साथ सपोर्ट त एकदम धेरै गर्नुहुन्थ्यो, हाम्रो यति धेरै केयर गर्नुहुन्थ्यो। जे भए पनि बाउआमाले जन्म दिनुभयो, स्याहार्नुभयो यताउति, तर त्यसमा बाजे बोजूको पनि साथ छ होइन। हामी यता यति हुनु, यो हालतमा हुनु भन्ने कुरा चाहिँ एकदम धेरै बाजे बोजूहरूमा पनि जान्छ, मम्मी बाबामा त छँदैछ। अनि त्यही हो, उहाँहरू हामीबाट टाढा रहे पनि हाम्रो मनबाट कहिले पनि टाढा हुनुहुन्न बाजे बोजू दुवैजना होइन। जति नै जति प्रगति गर्दै जाऊँ या जति गिभ अप हौँ होइन, जति हार मानौँ, बाजे बोजूलाई सम्झेपछि मलाई अझै हिम्मत बढ्छ, अझै धेरै केही गर्नु ठिक लाग्छ। त्यही हो, सधैँभरि टाढैबाट भए पनि सधैँभरि हाम्रै साथमा रहनु होला। हामीबाट टाढा चाहिँ कहिले नै हुनुहुन्न, कहिले पनि हुनुहुन्न। त्यही हो। अनि त्यही हो, हजुरबाट पनि हामीलाई टाढा कहिले पनि नबनाउनु होला। अनि त्यही हो, यो दिनहरू देख्दाखेरि कस्तो लाग्छ, माया लाग्छ नि हौ। सम्झेर ल्याउँदाखेरि यहाँ आएपछि छुट्टै भाइब्स हुन्छ। तर त्यही हो, हरेक कुराहरू सेयर गर्न, हरेक कुराहरू देखाइराख्न पर्दैन। त्यही भन्दै एकदम धेरै दुवैजनालाई धेरै माया अनि धेरै सम्झना हाम्रो परिवारबाट, मबाट, सबैजनाबाट एकदम भनौँ। मैले थोरै भिडियो बनाएँ, थोरै। अनि त्यही हो, आजको भिडियो जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै म हजुरहरूको साथी अस्मिता राई हजुरहरूबाट अहिलेलाई बिदा हुन चाह्यो। अनि त्यही हो, सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। त्यही हो, बाई।